वैशाख 1 गते कर्णाली रारा पर्यटन वर्षको शुभारम्भ गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले तिब्बतसँग जोडिएको गमगढी–नाक्चेलाग्ना सडक निर्माणमा उच्च प्राथमिकता दिएको बताएका थिए। तर त्यसको 10 महिना बित्दा पनि सडक निर्माण अलपत्र नै छ।
अब यहाँ त केही गरी हुँदैन।
अहिले ट्र्याक खोलिएको ठाउँबाट तिब्बतको नाक्चेलाग्ना सिमानासम्म पुग्न 3 दिनको पैदल दूरी पार गर्नुपर्छ। सरकारले वैधानिकता नदिए पनि नाक्चेलाग्ना नाकाबाट आयात निर्यात भने भइरहेको छ। नेपाल तिब्बतका 7वटा नाका मध्ये सबैभन्दा छोटो भएकाले स्थानीय सहित व्यापारीले सडक निर्माणलाई तीव्रता दिनुपर्ने माग गर्दै आएका छन्।
यो भोटे जानेको तिब्बत जाने भोटाको रोड राम्रो पक्क भएको छैन, बनेको छ, खर्च कति भयो कति भयो, हामीलाई दुःख छ। रोड राम्रो भएको छैन, बनेको छैन। त्यसलाई अब तपाईँलाई हामीले यसले बुझाउनु पर्छ हजुरलाई, हाम्रो धेरै आवश्यक छ। बाटो राम्रो छैन, खर्च हुने धेरै खर्च हुने भएको।
सरकारको 2073 साल पुस 7 गतेको निर्णय अनुसार मुगुको ताल्चा विमानस्थलमा परियोजना कार्यालय स्थापना गरी सडक निर्माणलाई गति दिन खोजेको थियो। तर यस आर्थिक वर्षका लागि संघीय सरकारले विनियोजन गरेको 2 करोड रुपियाँ अहिलेसम्म कर्णाली प्रदेशको भौतिक तथा पूर्वाधार मन्त्रालयमा पुगेको छैन, जसका कारण आयोजनाका कर्मचारीले 7 महिनासम्म तलब समेत पाएका छैनन्। बजेट नभएकै कारण सडक निर्माणमा समस्या भइरहेको आयोजनाले जनाएको छ।
आइपुगेको छैन। यो भनेको अर्थ मन्त्रालयले छुट्यायो, रेडबुकमै छ र त्यो सो बजेट चाहिँ कर्णाली प्रदेश भौतिक मन्त्रालय सुर्खेतमा प्रदेश पठाइदियो र त्यो बजेटलाई पुनः प्रक्रिया ढङ्गमा सङ्घको अफिस हो, यो सङ्घ अन्तर्राष्ट्रियको रूपमा आयोजना भएको हुनाले सङ्घ अन्तर्गत पर्दछ। सो भएको हुनाले त्यो बजेट जुन अर्थ मन्त्रालय फिर्ता भइकन सडक विभाग मार्फत जुन यो एलएमबिएस कोलिनिका मुगुमा आएर यो सञ्चालन हुनु पर्यो, यो भएको छैन। यस मानेमा हाम्रा नेताजीहरूले पनि बारम्बार दुःख पाइरहनु भएको छ र बोल्नुहुन्छ, तर उहाँहरूले मेसो पाउनु भएको छैन।
संघीय तथा प्रदेश सरकारमा दबाब बढाउन भन्दै मुगुको कामारोङ गाउँपालिकाले पनि यो सडकका लागि 66 लाख बजेट छुट्याएको छ। स्थानीय भने प्रदेश सभा र संघीय संसदमा प्रतिनिधित्व गर्ने 6 नै जना सांसदले चासो नदिएका कारण पनि सडक निर्माणले गति लिन नसकेको गुनासो गर्छन्। तर संघीय संसदका सदस्यको भने बजेटका लागि निकै ताकेता गर्दा पनि सुनवाई नभएको आफ्नै गुनासो छ।
गमगढी–नाक्चेलाग्नाको सडकको सन्दर्भमा चाहिँ प्रधानमन्त्री स्वयं यो रारा महोत्सवको बेला रारा आउनुभयो र उहाँले नै बोल्नुभएको हामी प्रथममा त्यो दिन्छौँ भनेर, तर त्यसको गति चाहिँ आएन र प्रदेश सरकारले पनि त्यति चासो दिएन, नदिएको देखिन्छ। त्यसमा हामीले स्थानीय सरकार तहबाट चाहिँ के गरेको छ भने हामीले बजेट छुटाउँछौँ, हामी 1-2 करोड नै त्यहाँ हालेर गर्छौँ भनेर राज्यको राष्ट्रिय राजमार्गमा तिमीहरूले हाल्न पाउँदैन भन्ने निर्देशन आयो।
सडक निर्माण सुरु भएपछि 2-3 वर्षमै गाडी चढ्न पाइएला भन्ने चाहना धकेलिएपछि स्थानीय निराश छन्। सडक बने पिठ्यौमा भारी खेप्नुपर्ने मुगुवासीको बाध्यता हट्ने र तिब्बततर्फबाट सामान आयात गर्न सजिलो हुनेछ। 9 वर्षमा 16 किलोमिटर मात्रै ट्र्याक खोलिएका कारण नाक्चेलाग्ना सीमावर्ती क्षेत्रमा गाडी नै पुग्न भने निकै वर्ष लाग्ने देखिन्छ। मुगुबाट टिभी जर्नालिस्ट दानबहादुर बुढाको रिपोर्ट।